हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। मंगलं भगवान शम्भो, मंगलं वृषभध्वज, मंगलं पार्वतीनाथो मंगलाय तनोहर। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, श्री वामन पुराणको जय। हजुरहरूले श्री वामन पुराण कथा श्रवण गर्दै आउँदा बलिले स्वर्ग जितेका छन्, बलि राजा बनेका छन्, बलिले स्वर्गमा राज्य सञ्चालन गर्न लागे। पुलस्त्य ऋषि अगाडि गएर भन्नुहुन्छ, गते त्रैलोक्य राज्ये तु दानवेषु पुरन्दरः जगाम ब्रह्म सदनं सहदेवैः सचीपतिः, सहदेवैः सचीपतिः। भन्नुहुन्छ नारदजी, तिनै लोकको राज्य दानवराज बलिले गर्न लागे। त तिनै लोक दानवको अधीनमा भइसकेपछि सचीपति इन्द्र देव ब्रह्मलोक गए बिचरा। अब कहाँ जाने? ब्रह्माजीको शरणमा गए। लौ न मेरो भगवान। उहाँ उनले ऋषिहरूका साथमा बसेका कमल योनि ब्रह्माजीलाई अनि पिता कश्यपलाई पनि देखे। कसले? इन्द्रले। यस पछाडि इन्द्रले देवताहरू सहित ब्रह्मा अनि कश्यप अनि सबै तपस्याका धनी ऋषिहरूलाई शिर झुकाएर प्रणाम गरे। इन्द्रले यसरी प्रणाम गरे। देवताहरूका साथमा इन्द्रले देवनाथ ब्रह्माजीसँग भनेछन्, हे पितामह, बलवान बलिले मेरो राज्य छिनेको छ, बलिले मेरो राज्य हरण गरे। ब्रह्माजीले भन्नुभयो, इन्द्र, यो त तिमीले गरेको कर्मको फल तिमीले भोग्दैछौ नि, हैन? तिमीले जो कर्म गर्यौ त्यसको फल त भोग्न पर्यो। कर्म राम्रो गरेको छ भने त्यो फल राम्रै भोगिन्छ, नराम्रो गरेको छ भने नराम्रै भोगिन्छ। त तिमीले नराम्रो कर्म गर्यौ त आज तिमीले हार खानु पर्यो। इन्द्रले सोधे, के मैले नराम्रो कर्म गरेँ? हजुरले मलाई बताउनुहोस्, र मैले के पाप गरेँ र मेरो यो धन सम्पत्ति सबै सकियो। कति राम्रो बुझ्नुपर्ने कुरा छ। जब जब हामीमा पाप बढ्दै जान्छ तब तब हामीमा भएका ती धन सम्पत्ति आदि पनि बिस्तार बिस्तार सकिँदै जान सक्छन्, हाम्रो कमाई पनि घट्दै जान सक्छ, हामीलाई विभिन्न मानसिक तनाव, शारीरिक तनावहरू बढ्दै जान्छ। त्यसैले हामीमा जो पाप छ नि, त्यो पापलाई नाश गर्ने उपाय हामीले गर्नै पर्दछ। पापलाई नाश गर्ने उपाय भनेका त यी यसरी हामीले नित्य सत्सङ्ग सुन्न पर्यो, भगवानका यी गुणानुवाद सुन्न पर्यो। अरू जेसुकै होस्, अरूलाई पनि हामीले सम्मान, अरूतिर पनि हामीले यसो सम्मान गरेर यस्तो गर्ने, तर कथा सुन्न भने नछोड्ने, सार नै यही हो। र पाप नाश, जब पाप नाश हुन्छ त्यस पछाडि भगवानको कृपा आशीर्वाद मिल्दछ, अनि त्यस पछाडि तपाईँ हाम्रो मुक्ति निश्चित छ। यसरी बुझ्नु पर्दछ, हैन? यहाँ कति राम्रो कुरा आएको छ, बुझ्नुपर्ने कुरा छ। इन्द्रले भने, के मैले त्यस्तो पाप गरेँ र मेरो यो राज्य हरण भयो? कश्यप ऋषिले पनि भन्नुभयो, ब्रह्माजीले पनि भन्नुभयो, तिमीले धेरै ठुलो पाप गरेका छौ बाबु, त्यसै कारणले गर्दा तिम्रो राज्य लक्ष्मी सबै अर्काले हरण गर्यो, तिमीले पाप गर्यौ। त्यो पाप तिम्रो जबसम्म सखाप हुँदैन तबसम्म त्यो राज्य अरूले भोग गर्नेछन्। इन्द्रले सोधे, लौ न भन्नुहोस् न त मैले के चाहिँ गरेँ त? प्रश्न गरे, मैले के दुष्कर्म गरेको थिएँ? कश्यप ऋषिले त्यो समयमा उत्तरमा भन्नुभयो, तिमीलाई थाहा छैन, तिमीले भ्रूण हत्या गरेका छौ।
गर्भस्थित बालकको हत्या तिमीले गर्ने कोसिस गर्यौ, तिम्रा लागि त हत्या गरेका थियौ, तर तिनीहरू जिउका तिउ भए। फेरि तिमीले दितिको उदरमा रहेका गर्भलाई बलपूर्वक अनेक टुक्रामा काटेका थियौ। दित्युदरात्मया गर्भ कृतो वै बहुधा बलात्। कुरो बुझ, त्यही पाप तिमीलाई लागेको छ नि, त्यसै कारणले गर्दा आज तिम्रो शक्ति क्षीण भएर गयो र अरू तिम्रा शत्रुको शक्ति बढेर गयो। इन्द्रले आफ्नो पिता कश्यपसँग भनेछन् त्यो समयमा। ल हेर्नुहोस् है, अब कसरी कश्यप ऋषि पिता भए त इन्द्रका, हजुरहरूले कथा सुन्नुभएको छ नि। त दितिको गर्भभित्र इन्द्रले बास गरे अनि दितिका श्रीमानको कश्यप। एउटा कुरो त, अर्को कुरो त अदिति पुत्र होइन नि त देवताहरू, हैन? अनि पिता त एउटै त हुन् नि कश्यप। यता पनि छ कुरो, ल हेर्नुहोस्। त्यसैले आफ्नो पितासँग इन्द्रले भने, हे विभो, हे पिता, त यो गर्भ भ्रूण हत्याको दोष मलाई लागेको छ भने मेरी माता पनि त अपवित्र हुनुभएको थियो नि त्यो समयमा, त उहाँ अपवित्र हुनुभयो, उहाँलाई मैले त सबक सिकाउनका लागि यो गरेको थिएँ, यसमा मलाई के को पाप लाग्यो? फेरि कश्यपले भन्नुभयो, माताको दोषबाट आफू दासतालाई प्राप्त भइसकेकी थिइन्, तर त्यस पछाडि तिमीले माताको गर्भमा प्रवेश गरेर वज्रबाट ती बच्चाहरूको हत्या गर्ने प्रयास गर्यौ। हेर्नुहोस्, किनभने गल्ती त जसले गर्छ उसले भोग्ने हो नि, तिमीले सजाय दिने हो त होइन नि। गल्ती गरेको कसले? दितिले। त भोग्ने कसले थियो? दितिले भोग्नु पर्ने थियो, तर आज तिमीले भोग्दैछौ त्यो दोष, हैन? व्रत अवस्था गल्ती कसले गर्यो? दितिले, भोग्नु पर्थ्यो उनले, तर तिमीले त्योभन्दा ठुलो गल्ती गरिदिएका कारणले गर्दा त्यो दोष पनि तिमीले भोग्न परेको छ, त्यो पाप पनि तिमीले भोग्न परेको छ बाबु। त यो पापको नाश गर्नेवाला प्रायश्चित्त बताइदिनुहोस् न त। इन्द्रले सोधे। ब्रह्मा, वशिष्ठ एवं कश्यपले देवेश इन्द्रसँग सबै जगतका विशेष रूपका स्वामी हितकर उनै भगवान शंखचक्र गदा धारण गर्नेवाला पुरुषोत्तम भगवान लक्ष्मीपति श्री विष्णुको शरणमा जाऊ बाबु, हामीले अहिले केही भन्दैनौँ, त्यहाँ जाऊ, तिम्रो कल्याण उहाँले गर्नुहुनेछ। त इन्द्रले गुरु आज्ञा माने। अब हैन, कसको आज्ञा? गुरु आज्ञा। पिता पनि गुरु समान, हैन, त गुरु पनि पिता समान, हामीले यसरी मान्छौँ नि। त गुरु माता पिता गुरु बन्धु सखा भनेर हामीले भन्छौँ। गुरु सबै थोक पनि हुनुहुन्छ, माता पिता पनि सबै थोक हुनुहुन्छ, हामीले यसरी बुझ्न पर्दछ। त यहाँ के बताउन खोजियो भनेदेखि इन्द्रले गुरु आज्ञा माने अथवा पिता आज्ञा माने, यसरी बुझ्नु पर्दछ। अब त्यो समयमा के हो त भनेदेखि समय त धेर छैन नि, हैन? गए इन्द्र। अब थोरै समयमा धेरैभन्दा धेरै उन्नति प्राप्त गर्न सम्भव छ त? छैन नि। त देवताहरूले त्यो समयमा भने अल्प समयमा महती उन्नति मर्त्यलोकमा सम्भव छ। फेरि कहाँ? मर्त्यलोक भनेको पृथ्वीमा चाहिँ थोरै मेहनतले पनि कोही व्यक्तिहरू चाहिँ धेरै उन्नति प्रगति गर्ने हुन्छन्, थोरै मेहनत गरेका हुन्छन्, तर उनीहरूले धेरै शुभ फल प्राप्त गरेका कारणले गर्दा धनी मानी पनि बन्दछन्। त्यस्तो पनि देखिन्छ कतिपय ठाउँमा। कतिपयले रात दिन भनेर मेहनत गरेका गरेछन्, गरेका गरेछन्, तर पनि उनीहरूलाई त्यो धन रुपैयाँ पैसो त्यो वैभव मिलिरहेको छैन। ल हेर्नुहोस् है, त ब्रह्मा, मरीचि पुत्र कश्यप अनि वशिष्ठले यति भनिसकेपछि सुरराज इन्द्र त्यो समयमा पृथ्वी तलमा आएछन्। ल हेर्नुहोस् है, पृथ्वी तलमा आए अनि उनले कालिन्जर पर्वतको उत्तर, हिमाद्रीको दक्षिण, कुशस्थलको पूर्व अनि वसुपुरको पश्चिम स्थित विख्यात पुण्य स्थानमा इन्द्र रहन लागे, जहाँ पहिले राजा गयले दक्षिणाका साथमा 100 अश्वमेध यज्ञ, 1100 नरमेध यज्ञ र 1000 राजसूय यज्ञको अनुष्ठान गरेका थिए। यस्तै प्रकार पहिले जहाँ सुर असुरहरू त्यो समयमा भनेको सुर एवं असुरहरूबाट कठिनाईबाट गर्न सकिनेवाला महामेध नामक प्रसिद्ध यज्ञ पनि भएको थियो। असुर र देवताहरूबाट यज्ञ पनि भएको थियो। त त्यो समयमा त्यहाँनेरि भगवान श्रीहरि विष्णुले निवास गर्नुभएको थियो, यसरी बताइएको छ। अब यहाँ भनिदिए सबैले के भने, भगवान श्रीहरि विष्णुको शरणमा जानुपर्दछ बाबु, नभए तिम्रो कल्याण छैन। त्यति भनिसकेपछि अब सुझावलाई पालन गरेर भगवान श्रीहरि विष्णुको तपस्या गर्नका लागि उनी हिँड्छन्। ल हेर्नुहोस् है, को इन्द्र? इन्द्र भगवान श्री विष्णुको तपस्याका लागि हिँड्छन्। साथै माता अदितिलाई भेटेर दितिका छोराहरू बलि आदिले राज्य लिई दिएका र आफूलाई राज्यच्युत गरी दिएकामा दुखेसो पोखे त्यो समयमा, र बलिबाट राज्य पुनः प्राप्तिका लागि आशीर्वाद माग्दछन्। अरे कसरी फेरि त्यो राज्य प्राप्ति हुन्छ त, त्यो आशीर्वाद दिनुहोस् माता पिता। इन्द्रले गरेको तपस्याबाट भगवान श्री हरि विष्णु पनि खुसी हुनुभएछ। तपस्या गरे उनले खुसी हुनुभयो र इन्द्रको इच्छा पूरा हुने कुरा उहाँले प्रकट भएर बताउनुभयो। हे बाबु, किन तिमीले तपस्या गर्दैछौ भन, के चाहन्छौ तिमीले? इन्द्रको इच्छा मैले पूरा गरिदिनु पर्ने हो, हे इन्द्र भन। त इन्द्रले पनि हे मेरो भगवान, मेरो रक्षा गरिदिनु पर्यो, यस्तो यस्तो तरिकाले बलिले मेरो राज्य हरण गरे भनिसकेपछि भगवानले पनि तथास्तु भनिदिनु भयो, तिम्रो इच्छा चाँडै पुरा हुनेछ, चिन्ता नगर। यसै बीचमा देवमाता अदिति विष्णु भगवानको आराधना गर्न लाग्नुहुन्छ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, आराधना गर्दा भगवान श्री हरि विष्णु खुसी हुनुहुन्छ र खुसी भएर म हजुरको इच्छा अनुसार गर्ने गरी छोरो भएर जन्मनेछु भनेर उहाँले आशीर्वाद दिनुहुन्छ। ल हेर्नुहोस्, यो समयमा दितिले तपस्या गरिन्। भगवानले भन्नुभयो म तपाईँकै छोरो भनेर आउनेछु, चिन्ता गर्नु पर्दैन। दितिले त्यो समयमा भन्नुभयो म हजुरको शक्तिलाई कसरी धारण गर्न सक्छु र प्रभु? हजुरभित्र करोडौँ अरबौँ ब्रह्माण्डहरू छन्, तर हजुरलाई मैले यो आफ्नो पेटमा कसरी धारण गर्न सक्छु? भगवान श्री हरि विष्णु भन्नुहुन्छ हजुरले चिन्ता गर्नु पर्दैन, सबै व्यवस्था गर्ने गराउनेवाला म नै छु, म सबै कुरो मिलाउँछु भन्नुहुन्छ नि। ल हेर्नुहोस्, कसले? भगवान श्री हरि विष्णुले। कुनै पनि चिन्ता गर्नुपर्ने आवश्यकता छैन, यसरी आश्वासन दिनुभयो। त भगवान यति भन्नुहुन्छ, ल हेर्नुहोस्, यति भनेर उहाँ अन्तर्धान हुनुभयो। समय बित्दै गयो, समय बित्दै गयो। सही समय आइसकेपछि दितिको गर्भमा भगवानले प्रवेश गर्नुभयो। भक्तवत्सल भगवानको जय। त भगवान श्रीहरिले बास लिनुभयो कसको? अदितिको गर्भमा, हैन? त जब अदितिको गर्भमा भगवानले वास लिनुभयो त्यही समयमा दैत्यहरूको साख गिर्न लाग्यो र उनीहरू निस्तेज हुन लागे। यसको कारण जान्ने इच्छा गरेर राजा बलिले आफ्ना हजुर बा प्रहलादलाई सोधेका थिए नि, यो कुरो के हो भनेर। त प्रहलादले ध्यान दिएर विचार गरेपछि भने भगवानले देव माताबाट जन्म लिन लागेकाले दैत्यहरूको बल निस्तेज भएको हो भनेर यहाँनिर बताउनुहुन्छ। भगवानले को देव माताबाट जन्म लिन आँट्नु भएको छ नि, यसै प्रभावले गर्दा सबै दैत्यहरू यतिखेर निस्तेज भएका छन्। यो सुनेर बलिले भगवानलाई तरह तरहले निन्दा गर्न लागे। ल हेर्नुहोस् है, अस्तिसम्म भक्त अब निन्दा गर्न लागे। आफ्ना सैनिक विप्रचित्ती, अय अनि शङ्कु, शिवी, असिलोमा, विरूपाक्ष, त्रिशिरा, मकराक्ष, वृष पर्वा र असिताक्ष आदि अत्यन्त बलवान सेना नायक छन् भनेर घमण्ड देखाएर त्यो वासुदेवलाई सजिलैसँग परास्त गर्न सकिने घमण्ड गरेर त्यो समयमा म जसरी पनि जित्छु, म जसरी पनि जित्छु, म चुप लागेर बस्नेवाला छैन। ल हेर्नुहोस्, यसरी उसले घमण्ड गर्यो। त बलिको उन्माद र घमण्डका कुरा सुनिसकेपछि प्रहलादले त्यो समयमा भन्नुभएछ, हे बलि, तिमी तिम्रा बाबु जस्तै घमण्डी रहेछौ बाबु, यस्तो घमण्डी कहिले बन्नु हुँदैन, शास्त्रको कुरालाई मान्नु पर्दछ। अब तिम्रो पनि नाश हुने दिन आएछ। जब हाम्रो नाश हुने दिन आउँछ नि, त्यस पछाडि हामीलाई कथा सुन्न मन लाग्दैन, हैन? ए धर्म कर्म भनिसकेपछि जति गरे पनि एउटै रहेछ नि भनेर हामीले छोडिदिन्छौँ। जब हामीलाई दशा लाग्छ अथवा लाग्नेवाला छ भनेदेखि अगाडि नै हामीमा यस्ता लक्षणहरू, विभिन्न लक्षणहरू आउँछन्। आफूभन्दा अग्रज व्यक्तिहरू देख्ने बित्तिकै रिस उठ्ने, कोही गुरुजीहरू आउनुभयो नमस्कार नगर्ने, घरमा कोही वृद्ध वृद्ध हुनुहुन्छ नमस्कार नगर्ने, कहीँबाट आएपछि भनिसकेपछि अब यो विनाश हुने लक्षण हो है। अब अप्ठ्यारा स्थितिहरू आउन सक्दछ, त्यसैले सजग रहनु पर्ने भो यहाँ यसरी बताइएको छ। ल हेर्नुहोस् है त प्यारो भक्त भागवत, त अब बलिले त झन् भगवानको निन्दा गर्न पो लागे। ल कहिले समर्थन कहिले निन्दा। त आफ्ना सैनिक विप्रचित्ती, अय, शङ्कु, शिवी, असिलोमा, विरूपाक्ष अनि त्रिशिरा, मकराक्ष, वृषपर्वा, असिताक्ष आदि अत्यन्त बलवान सेना नायक छन् भनेर घमण्ड देखाउँथे अरे नि उसले। ल हेर्नुहोस्, घमण्ड दर्शाएर ती वासुदेवलाई सजिलैसँग परास्त गर्न म सकिहाल्छु नि। त बलिमा त यस्तो उन्माद छ। यो घमण्डको कुरा सुनिसकेपछि प्रहलादले भन्नुभयो, बलि, तिमी तिम्रा बाबु जस्तै त घमण्डी छँदैछौ, यो कुरो थाहा छ। अब विनाशकाले विपरीत बुद्धि, विनाशकाल आएपछि बुद्धि पनि विपरीत हुँदै जान्छ, राज्य नै ध्वस्त हुन सक्दछ, तिमी च्युत हुनेछौ। प्रहलादको धर्म र सत्व प्रधान कुरो सुनेर बलिले क्षमा मागे अरे त्यो समयमा। ल हेर्नुहोस्, गुरु भाव दर्शाए त्यो समयमा। त्यसपछि प्रहलादले बलिलाई आपत्ति आउन लागेकामा दुःख नमान, हुनुपर्ने कुरा भएरै छाड्छ, किन दुःख गर्छौ तिमीले, किन दुःख मान्छौ, यति भनेर सम्झाए र सम्झाएर आफू तीर्थयात्राका लागि निस्कनुभयो। भक्तवत्सल भगवानको जय। यस्तो प्रकारको कथा यहाँ रहेको छ। त धुन्धु र गति भास दान प्रसङ्ग यहाँनिर बताइएको छ प्यारो भक्त भागवतहरू। त प्रहलादले मत्स्य अवतार, कूर्म अवतार भएका क्षेत्रमा तीर्थयात्रा गर्नुभयो। के गर्नुभयो? तीर्थयात्रा गर्नुभयो। यसैबीच नारदजीले पुलस्त्यसँग भगवानलाई किन त्रिलोकपति भनियो र बलिबन्धन कसरी भयो भन्ने प्रश्न सोध्नुभयो। भक्तवत्सल भगवानको जय। त नारदजीका जिज्ञासाको उत्तर दिँदै पुलस्त्य मुनिले अगाडि गएर भन्नुहुन्छ, त कश्यपका औरसपुत्र धुन्धु अत्यन्त बलिया थिए। के थिए यी धुन्धु? अत्यन्त बलिया थिए। त ब्रह्माजीसँग उनले इन्द्रादि देवतालाई जित्न ब्रह्मलोक जाने इच्छा व्यक्त गरेका थिए। इन्द्रादि देवताहरूलाई म जित्छु भनेर ब्रह्मलोक जाने इच्छा गरे। त ब्रह्माबाट उनको ब्रह्मलोक जाने गति छैन भन्ने कुरो पनि सुने अरे। ल हेर्नुहोस् है, हो त्यसरी सबै द्वारहरू बन्द हुन्छ नि, हामीमा पनि केही पाप भरिएको छ भनेदेखि यो कुरा हामीले ध्यान दिन पर्दछ। ब्रह्माजीले भन्नुभयो ब्रह्मलोक जाने बाटो महर्लोक पर्दछ। त्यहाँ पुग्दा सबै दैत्य दग्ध हुन्छन्, सबै डढेर खरानी हुन लाग्दछन्। त्यसपछि पनि धेरै लोकको यात्रा पुरा गरेपछि मात्र ब्रह्मलोक पुग्न सकिन्छ। भक्तवत्सल भगवानको जय। त ब्रह्माजीले यसरी सम्झाउनु भयो, बाबु त्यत्तिकै कहाँ हुन्छ, कति योग कति साधना सबै कुरो चाहिन्छ। यसैबीच उनले शुक्राचार्यबाट अश्वमेध यज्ञ गरेर त्यहाँ पुग्न सक्ने बल आर्जन गर्न सकिन्छ भन्ने सुने। त यसरी भनिदिनु हो गुरुले। त आफूले मान्ने, गुरुलाई गर्न लगाउनु, अश्वमेध यज्ञ गरेर त्यहाँ पुग्न सक्ने बल आर्जन गर्न सकिन्छ, यो कर्म गर्नु, यसरी अराइदिनु भयो। त उनले यज्ञको तयारी र यज्ञ थालनी पनि गरे। त त्यसबेला भगवान श्री हरि विष्णुलाई सबै देवताहरूले बलिको शक्तिबारे बताइसकेका थिए अरे। ल हेर्नुहोस् है, बलि यस्ता हुन् उस्ता हुन् सबै बताइसकेका थिए। भगवान श्री हरि विष्णु पनि धुन्धुले यज्ञ गरेको ठाउँ नजिकैको नदीमा एउटा डुब्न लागेको बालकको रूपमा देखा पर्नु भएछ। भक्तवत्सल भगवानको जय। त यज्ञमा बसेका ऋषिहरूले डुब्न लागेको बालकलाई देखे र उद्धार गरेर किनारमा राखे। बालकले आफ्नो परिचय दिँदै भनेछ, त्यो समयमा प्रवास नामका एकजना विद्वान ब्राह्मण थिए। आफ्नो परिचय यहाँबाट सुरु गर्छन्। तिनका नेत्रभास र गतिभास नामका दुई छोरा थिए। म त्यही गतिभास हुँ भनेर यहाँनिर चिनाए। ल हेर्नुहोस् है, मैले पिताजीको अंश माग्दा दाजुले जगल्टाएर नदीमा खसालिदिए र त्यसै बेला मलाई भने लङ्गडो, कुँजो, नपुंसक आदिले बाबुको सम्पत्ति पाउँदैन भनेर मलाई यसरी हेपे। तैँले पाउँदैनस् पिताजीको सम्पत्ति, यसरी हेपे। घरमा बस्न खान मात्र पाउँछस् तर सम्पत्ति पाउँदैनस्। तपाईहरूले मेरो उद्धार गरिदिनुभयो। धुन्धुको यज्ञमा बसेका ती ब्राह्मणहरूले धुन्धुलाई बालकको पीडा सुनाए। भक्तवत्सल भगवानको जय। यसरी बताइएको छ। त धुन्धुले ती बालकलाई घर सम्पत्ति दान दिन इच्छा पनि गरेछन्। ल हेर्नुहोस् है, कति मजाले इच्छा गरे सम्पत्ति दिनका लागि। त दान दिन खोज्दा बालक श्रीहरि विष्णुले भन्नुभएछ, मैले पिताजीको सम्पत्ति पाइन, मलाई सम्पत्ति चाहिँदैन, मलाई सम्पत्ति चाहिएको पनि होइन। धुन्धुले दान लिन आग्रह गरे त्यो समयमा। त त्यसबेला बालकले भने, यदि हजुर दिन चाहनुहुन्छ भने 3 पाइला जमिन दिनुहोस्। यसरी दान मागे। कति मागे? 3 पाइला। तपाईँ यदि मलाई दिनै चाहनुहुन्छ भनेदेखि मलाई केवल 3 पाइला मात्रै जमिन दिनुहोस्। त धुन्धुले 3 पाइला दिने बित्तिकै एक पाइलाले पृथ्वी, समुद्र, अर्को पाइलाले अन्तरिक्ष ढाकियो, यसरी बताइएको छ। त तेस्रो पाइला धुन्धुको पिठ्युमा टेकेर 30 योजन पृथ्वी धसाइदिए। त पछि धुलो वर्षाएर धसिएको जमिन सम्म बनाए र आफू अन्तर्धान भए। भक्तवत्सल भगवानको जय। यसरी धुन्धुको नाश गर्न उनै भगवान श्री हरि विष्णुले त्रिविक्रम र वामनको रूप लिनुभएको थियो। यहाँ यसरी बताइएको छ। यस्तो प्रकारको कथा प्रसङ्ग यहाँनिर रहेको छ। त प्यारो भक्त भागवत, यसरी भगवान अन्तर्धान हुनुभयो यसरी बताइएको छ। यसरी धुन्धुको नाश गर्न उनै भगवान श्री हरि विष्णुले त्रिविक्रम रूपलाई धारण गर्नुभएको थियो। पहिले चाहिँ के रूपलाई? त्रिविक्रम रूपलाई, र वामनको रूप त्यस पछाडि उहाँले धारण गर्नुभयो। भक्तवत्सल भगवानको जय। त यहाँ पुरुरवाको जन्म प्रसङ्ग आउँछ कथा। हजुरहरूले पुरुरवाको जन्म प्रसङ्ग कथा त पक्कै पनि सुन्न त सुन्नुभएको छ। त प्रहलाद तीर्थयात्रामा हुनुहुँदो रहेछ। त त्यो समयमा, एक समयको कुरो हो। त उनले तीर्थयात्राकै क्रममा कालिन्दीमा नुहाउनुभयो। ल हेर्नुहोस्, कसले? प्रहलादले। त्यस पछाडि त्यहाँ स्नान गर्नुभयो अनि लिङ्गभेद नाम गरेको पर्वतमा पुग्नुभयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, यसरी यहाँ बताइएको छ। त्यसपछि सप्तकुञ्ज अनि केदार, बदरिका आश्रम, जगन्नाथ आदि धेरै तीर्थको उहाँले दर्शन गर्नुभयो। त यसैबीच श्री नारदजीले ऋषि पुलस्त्यलाई पुरुरवा कसरी जन्मे र सुन्दर बने भन्ने प्रश्न गरेछन्। त्यो समयमा कसरी जन्मेका थिए त यी प्रश्न गरे। त पुलस्त्यले त्यो समयमा भन्नुहुन्छ, त्रेतायुगमा भद्र देशको साकल सहरमा एउटा बुद्धिमान सधर्म नामको व्यापारी थियो। के नामको? सधर्म नामको व्यापारी। त सौराष्ट्र जाने क्रममा उसलाई डाकाले फेला पारेछन् अनि त्यही समयमा डकैत गरे। ल हेर्नुहोस् है, डाकाले बाटैमा फेला पारे, सबै चोरे, अलिअलि के थियो भएको झिटी जाम्टी। त आफूसँग भएका सबै वस्तु लुटिएपछि ती व्यापारी दुखी भए र एउटा वरको वृक्षमुनि बसेका थिए। के को वृक्षमुनि? वरको वृक्षमुनि बिचरा बसेका थिए। व्यापारी बसेको बेलामा त्यो रुखमुनि प्रेतहरूको बथान आएछ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, के को बथान आयो? प्रेतहरूको बथान हुल आयो। त प्रेतको नायकले वणिकलाई दुखी भएको देखेछ र देखिसकेपछि किन दुखी भएको रहेछ यो भनेर छेउमा आएछ र कहाँबाट आयो, को हौ भनेर यसरी सोध्न लागेछ। ल हेर्नुहोस्, त्यो प्रेतले। त व्यापारीले आफ्नो परिचय दिएछन्, आफ्नो परिचय दिई लुटिएको पनि बताए, म यसरी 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 लुटिएँ। त प्रेतले उसलाई चिन्ता नगर, तिम्रो सम्पत्ति भए फिर्ता आउँछ, आफ्नो सम्पत्ति नि कहीँ गए पनि आउँदैन। हामीले जे बाँडेका छौँ त्यही पाउने हो। मैले बारम्बार यही कुरो भन्ने गरेको छु, हामीले जस्तो कर्म गरेका छौँ त्यस्तै हामीले फल पाउँछौँ। कर्म शुभ गरेका छौँ भने शुभ फल पाउँछौँ, अशुभ कर्म गरेका छौँ भनेदेखि अशुभै तपाईँ हामीले फल पाउने हो, यसरी बताइएको छ। त त्यो समयमा चिन्ता नगर भनेर उसले सान्त्वना दियो। प्रेत र व्यापारी दुवै त्यहाँ बसे। अब र दुवै त्यहाँ बसेको बेला प्रेतले दही भात खानका लागि दिएछ। बिचरा खाएर बाँकी भएको अरू प्रेतलाई पनि दियो र सबैलाई अघाउने बनायो अरे उसले। र त्यसपछि प्रेतले भनेछ, हे बणिक, हे व्यापारी, तपाईले मेरो श्राद्ध गरिदिनु पर्यो। के गरिदिनु पर्यो? श्राद्ध। कति राम्रो बुझ्नुपर्ने कुरा छ है यहाँनिर। हाम्रा छोराहरू भएनन्, हाम्रा छोरीहरू भएनन्, हाम्रा सन्तानहरू भएनन् भनेदेखि अरूले गरिदिँदा हुन्छ कि हुँदैन भन्ने कुरो यहाँनिर आएको छ र बुझ्नुपर्ने कुरा छ। मान सम्मान गरे प्रेतले अनि भनेछन् मेरो श्राद्ध गरिदिनु। वणिकले पनि प्रेतले भनेको अनुसार श्राद्ध गरिदियो। त्यो समयमा ल हेर्नुहोस् है, श्राद्धको कति ठुलो महत्त्व छ। पितृलोकमा छन् भने पितृलोक अथवा यमराजका पुरीमा छन् भने यमराजका पुरीबाट जो आफ्नो तिथि हो नि, त्यो तिथिमा आफ्ना छोरा नाति अथवा छोरीहरूले केही गरिदिन्छन् कि मेरा लागि भनेर आउनुहुन्छ अरे। त जन्म अथवा मृत्यु तिथि भन्छ नि हामीले, जो तिथि हो, यो तिथिमा त यमराजले पनि छुट्टी दिन्छन् नि, हैन? हाम्रो पनि विभिन्न चाडपर्वहरू पर्यो भने छुट्टी हुन्छ नि, त्यस्तै प्रकारले यमराजले छुट्टी दिन्छन्। ल हेर्नुहोस्, यहाँनिर कुरो के बुझ्नु पर्यो त भन्दाखेरि अब तपाईले मेरो श्राद्ध गरिदिनु पर्यो भनेर कसले भन्यो? वणिकले भन्यो, के अरे प्रेतले भन्यो। त वणिकले पनि प्रेतले भने अनुसार श्राद्ध पनि गरिदिए। लौ त ठिकै छ, उद्धार हुन्छ, कल्याण हुन्छ भनेदेखि भनिहाले, सबैको उद्धार हुन्छ, उसको पनि उद्धार हुन्छ, मेरो पनि हुन्छ भनेदेखि म श्राद्ध गरिदिन्छु भने श्राद्ध गरिदिए। श्राद्ध गर्ने बित्तिकै त्यो प्रेत प्रेतत्वबाट मुक्ति भयो। भक्तवत्सल भगवानको जय। हामी भन्छौँ नि वर्षमा एकचोटि एकोदिष्ट श्राद्ध गर्नै पर्दछ। अनि महालय श्राद्ध पनि वर्षमा एकचोटि, त्यो महालय श्राद्ध सोह्र श्राद्धभित्र पर्ने त्यो तिथिमा पनि कुन तिथि हो त्यसलाई पक्रिएर आफूले आफ्ना मृत भइसकेका पिताको माताको श्राद्ध पिण्ड पानी तर्पण गर्नुपर्दछ। यदि यसो भयो भने पितृहरू प्रसन्न बन्दछन्, हामीलाई आशीर्वाद दिँदै दिँदै अब हामीलाई त मुक्ति मिल्यो ओहो भनेर रमाउँदै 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 पितृहरू जान्छन्, यसरी बताइएको छ। त प्रेतत्वबाट त्यो प्रेत मुक्ति भयो। अनि कालान्तरमा वणिक पनि मर्दो भयो। समय आउँछ नि, मर्ने समय त सबैको आउँछ नि, हैन? वणिक पनि मर्यो र एउटा कुरूप ब्राह्मण भएर ऊ जन्मिएछ। ल हेर्नुहोस्, अब धन सम्पत्ति पनि नै, हैन? त्यस्तो गरिब कुलमा, ब्राह्मणको कुलमा जन्मिए। त उसले ब्राह्मणी विवाह गरे अनि कुरूप भए पनि भगवानप्रति भक्ति लगाएका थिए। भगवानप्रति भक्ति भएका कारणले गर्दा जस्तोसुकै कुरूप भए पनि सबैले मान्दथे।
ती ब्राह्मण मरिसकेपछि अन्तिममा उनको मृत्यु भयो। मृत्यु भइसकेपछि श्री महादेव जस्तै सुन्दर भएर उनी जन्मिए। भक्तवत्सल भगवानको जय। त तिनै पुरुरवा हुन् नारदलाई पुलस्त्यले भन्न लागे। तिनै को हुन्? पुरुरवा हुन्। ल हेर्नुहोस् है, त पुरुरवाले गरेको नक्षत्र पुरुष व्रतको सम्बन्धमा नारदजीले त्यो समयमा सोध्नु भएछ। अब के भनेर सोध्नुहुन्छ, कस्तो कथा प्रसङ्ग आउँछ, अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ।